नमस्कार साथीहरू, लाभांश सिजन 2081 को अर्को एउटा महत्त्वपूर्ण अपडेट लिएर आएको छु। एनआइसी एसियाका पाँचवटा म्युचुअल फन्डहरूको लाभांश घोषणा भएको छ। यी पाँचवटा म्युचुअल फन्डहरू कुन कुन रहेका छन्, नगद कति छ, बोनस कति छ, अनि त्यसपछि यो लाभांशको विश्लेषण पनि गर्नेछु, यसको हिस्ट्री, यसको यिल्ड अनि यसको क्यापासिटीको आधारमा, अनि लाभांशको आधारमा अहिलेको हिसाबले बाई सेल स्ट्राटेजी के गर्न सकिएला त हामी केही कन्क्लुजन निकाल्ने प्रयास गर्नेछौँ। विशेष गरी नगद लाभांश मन पराउने साथीहरूको लागि म्युचुअल फन्ड एउटा राम्रो अप्सन रहँदै आएको छ र मैले यो इन्टेलिजेन्ट इन्भेस्टरको एउटा सिरिज बनाउँदाखेरि म्युचुअल फन्डहरूको मैले रिसर्च गरेको थिएँ र नेपालमा विगत 5 वर्षको रेकर्ड हेर्दाखेरि बुलिसमा अलि धेरै हुन्छ, बियरिसमा थोरै हुन्छ, तर वार्षिक 15% रिटर्न चाहिँ प्राप्त भएको देखिन्छ, जुन एभरेज मार्केटको रिटर्नसँग झन्डै झन्डै बराबर हो। एफडी भन्दा त झन्डै डबलले बढी हो अहिलेको सिनारियोमा। हामी हेर्छौँ। पहिला सुरुमा सामान्य जानकारीबाटै सुरु गरौँ। एनआइसी एसिया ब्याङ्क कोष प्रबन्धक र एनआइसी एसिया क्यापिटल योजना व्यवस्थापक रहेको एनआइसी एसिया सेलेक्ट 30 फन्डसहित पाँचवटा म्युचुअल फन्डले प्रतिफल घोषणा गरेका छन्। त्यो म्युचुअल फन्डहरूको नाम रहेको छ एनआइसी एसिया सेलेक्ट 30। यसले 14% नगद लाभांशको घोषणा गरेको छ र यसको अहिले बजारमा एलटिपी रहेको छ 10 रुपियाँ 20 पैसा। मैले यो लाभांश घोषणा गर्दै गर्दा मैले एलटिपी किन यहाँ जोड्न चाहन्छु भन्दा तपाईँ अब किन्ने प्लानिङमा हुनुहुन्छ भने तपाईँले 10 रुपियाँमा पाउनुहुन्न, जबकि कम्पनीले 10 रुपियाँको आधारमा घोषणा गरे हो, तपाईँ प्रिमियमतिर पुग्नुहुन्छ। एनआइसी एसिया फ्लेक्जी क्याप फन्ड जसले 10 रुपियाँ 50 पैसा लाभांश घोषणा गरेको छ र यो 10 रुपियाँ 20 पैसामा ट्रेड भइराखेको छ। अर्को रहेको छ एनआइसी एसिया डाइनामिक डेप्ट फन्ड, यसको 10% लाभांश घोषणा भएको छ, यो चाहिँ ओपन एन्डेड हो। एनआइसी एसिया पहिला पहिला म गर्लफ्रेन्ड र बोयफ्रेन्ड भन्थेँ, जिएफ र बिएफले पनि घोषणा गरेका छन्। गर्लफ्रेन्डले अलिकति बढी घोषणा गरेको छ यो पटक होइन, 9.5को, अनि अर्को बोयफ्रेन्डले चाहिँ 9.25ले घोषणा गरेको छ। यसो जोक गरेको, दुइटैले बराबर गरेका छन्। एउटा चाहिँ एकदम प्रिमियममा छ, 10 रुपियाँ 86 पैसामा ट्रेड भइराखेको छ, अर्को चाहिँ फेस भ्यालुमै ट्रेड भइराखेको छ होइन। यो हामीले लाभांशको अपडेट लियौँ। अब हामीले यो लाभांश कस्तो हो त, हामीले अहिले किनेर लिँदा हुन्छ कि हुँदैन होला लगायतका कुराहरू पनि हामी गर्छौँ। पहिला सुरुमा हिस्ट्रीको आधारमा कुरा गरौँ। हिस्ट्रीको आधारमा यहाँ मैले सबैको हिस्ट्री निकालेको छु। यो रहेको छ NIC Asia flexi cap fund एनआइसिएफसीको लाभांश उद्घाटन भएको छ यो वर्ष। सबैलाई बधाई छ लाभांश उद्घाटन भएकोमा। अर्को एनआइसी एसिया डाइनामिक डेप्ट फन्डको लामो समयदेखि 2021देखि नै लगातार रूपमा 10%को एउटा कन्सिस्टेन्ट लाभांश हिस्ट्री छ। यो पनि हिस्टोरिकल हिसाबले अब राम्रै हो यतिको। अर्को कम्पनी छ यो एनआइसी एसिया ग्रोथ फन्ड, 2019देखि यसले 10, 12, 30, 13, 10, 9को रिटर्न दिँदै आएको छ र बुलिस मार्केटमा यसको राम्रो छ। चरम बियरिसमा पनि यसले 9%को लाभांश दियो, यसमा पनि डिससेटिस्फाइड हुनुपर्ने कुनै कुरा छैन। अर्को एनआइसी एसिया बिएफको डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने यसले 8%, 30%, 13%, 10% र 9%ले दियो। भनेपछि हिस्ट्रीको हिसाबले हिस्ट्रीलाई रेस्पेक्ट गर्ने गरी नै कम्पनीहरूले चाहिँ लाभांश घोषणा गरिराखेका छन्। त्यो हिसाबले लाभांश हिस्टोरिकल हिसाबले सन्तोषजनक छ। त्यो पनि चरम बियरिसमा होइन, चरम बियरिसमा अथवा चरम नै त नभनौँ, अहिले बुलको स्टार्ट भइसकेको छ, तैपनि यो एउटा राम्रो पर्फर्म गरेको छ बजारमा। एउटा चरम बियरिसमा बुलिसको स्टार्टिङमा लाभांश दिन खोज्नु दिनु भनेको राम्रो कुरा भयो। अब यिल्डको हिसाबले चाहिँ मैले यसलाई एक्सेल फाइलमा पनि लिएर आएको छु। एक्सेल फाइल अनुसार चाहिँ मैले यिल्ड भनेर चाहिँ के भन्न खोजेको भन्दा यसले 14% दिन्छ, राम्रो हो। तर यदि सेकेन्डरी मार्केटमा मूल्य महँगो छ भने त त्यो 14 भएन नि त। तर खुसीको कुरा यही छ कि प्राय सबै फेस भ्यालुमै छन्। हेर्नु त सबैको एलटिपी 10 र 10, एउटा सबैभन्दा कम डिभिडेन्ड यिल्ड भनेको चाहिँ यो एनआइसी एसिया ग्रोथ फन्डको हो होइन।
त्यसको 8 मात्रै हो डिभिडेन्ड यिल्ड, नत्र बाँकी सबैको अहिले सेकेन्डरीमा तपाईँले यही रेटमा पाउनुभयो भने है, फेरि भोलिको मार्केटमा अब महँगो पनि त हुनसक्ला नि त, तपाईँले किन्नै नपाई, त्यो भयो भने चाहिँ अलग कुरा, नत्र 13%, 10%, 8%, 9%को डिभिडेन्ड यिल्ड छ, जुन स्टक मार्केटको इक्विटीभन्दा धेरै राम्रो हो, धेरै नै राम्रो हो, फार बेटर भन्छु म त। तपाईँ नेप्सेमा हेर्नुहोस् न, नेप्सेमा तपाईँ हेर्नुहोस् त, नेप्सेको डिभिडेन्ड यिल्ड कति छ अहिले? पहिला पहिला त 2सम्म पढेको याद थियो, अब त 1.73मा झरिसकेको रहेछ। भनेपछि त म्युचुअल फन्डहरू त फेस भ्यालुमा पाइन्छ। तपाईँले यो डिभिडेन्ड यिल्डको कुरा देखाइसकेपछि एउटा मोरल चाहिँ के लिनुपर्छ भन्दा त्यो लाभांश चरम बियरिसमा म्युचुअल फन्डहरू डिस्काउन्टेड प्राइसमा किन्न डराउनु पर्दैन। एक वर्ष नदेला या कम देला, अर्को वर्ष त दिन्छ र यिनीहरूको टार्गेट नै डिभिडेन्ड दिने हो। यिनीहरूको कुनै अरू स्टक मार्केटमा त्यति धेरै भोलाटिलिटी पनि हुँदैन, त्यति धेरै त्यो म्यानिपुलेसन टाइपको पनि हुँदैन हैन। डिभिडेन्डकै लागि लगानी गर्छन् र क्यास डिभिडेन्ड खानु छ भने महँगा महँगामा किन जाने? फेस भ्यालु मात्रै हो र डिस्काउन्टेड प्राइसमा हामीले पाउँछौँ नि त। त्यो भएको हुनाले चाहिँ राम्रो हुन्छ। जस्तै उदाहरणको लागि अहिले सबैभन्दा राम्रो डिभिडेन्ड यिल्ड भएको एनआइसिएसएफ छ नि। अब एकचोटि एनआइसिएसएफको चार्टबाट पनि तपाईँलाई म केही कुरा क्लियर गराउन चाहन्छु। जस्तै यो 13% पाउँदै हुनुहुन्छ, जबकि कुनै समय यो तपाईँले 7 रुपियाँ 59मा पनि पाउनुहुन्थ्यो। त मतलब अहिले 7 रुपियाँ 59मा पाएको भए त यो त जस्तै 8 रुपियाँमा किनेको भए यो त भनौँ न 14% घोषणा गर्यो, डिभाइडेड बाई 80 रुपियाँको लगानी गरेर हैन, हामीले 10 किता बराबर त्यो हो भन्ने बुझ्नु पर्यो, इन्टु 100 भन्दा त्यो 14% त तपाईँको लागि 17% हुन्थ्यो नि त। भनेपछि त्यसरी हामी डिस्काउन्टेडको बेनिफिट लिने कि प्रिमियमबाट हामी चार्ज हुने त, त्यो चाहिँ तपाईँले डिसिजन लिनुपर्छ। यति भन्दै आजको यो भिडियो यहीँ अन्त्य गर्छु। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।